महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा सरकारले लक्ष्यको 57.42% मात्रै राजस्व सङ्कलन गरेको छ। त्यसैगरी सरकारको कुल बजेटको 59.23% खर्च भएको छ। सरकारले 10 महिनामा विकासे बजेट भनिने पुँजीगत बजेट जम्मा 36.18% मात्रै खर्च गरेको छ। यो तथ्याङ्क हेर्दा सरकारले पुँजीगत बजेट खर्च गर्न नसकेको जस्तो देखिन्छ। तर सरकारी ढुकुटीमा खर्च गर्नका लागि आवश्यक बजेट नहुँदा निर्माण व्यवसायीहरूलाई 60 अर्बभन्दा बढी रकम भुक्तानी गर्न सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्बको बजेट ल्याएको थियो, तर अर्धवार्षिक समीक्षा मार्फत उक्त बजेटलाई 15 खर्ब 30 अर्बमा संशोधन गरेको थियो। चालु आर्थिक वर्षमा सरकारको 14 खर्ब 72 अर्बको वैदेशिक अनुदान सहित राजस्व सङ्कलन हुने लक्ष्य थियो, तर हालसम्म 8 खर्ब 45 अर्ब मात्रै सङ्कलन भएको छ। बजेटको लक्ष्य अनुसार सरकारले 7 खर्ब 27 अर्ब अबको 2 महिनामा राजस्व उठाउनुपर्छ, तर त्यो सम्भव देखिँदैन। सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार घटाउँदा पनि सङ्कलन भएको राजस्वले संशोधित बजेटको पनि पूर्ण रूपमा कार्यान्वयन हुने देखिँदैन। यसरी सरकारी ढुकुटी रित्तो हुँदा त्यसको असर विकास निर्माणमा प्रत्यक्ष परेको छ। सरकारी ढुकुटीमा व्यवसायीलाई दिने पैसा नहुँदा व्यवसायीलाई काम नगर भन्ने स्थिति आएको छ।
अहिले चाहिँ सूर्यविनायक धुलिखेलमा स्पिडमा काम भइरहेछ, अब काम रोक्नुपर्ने अवस्था छ। मध्यपहाडीमा काम भइरहेछ, त्यहाँ काम रोक्नुपर्ने अवस्था छ, किनकि भुक्तानी दिनलाई पैसा छैन। अनि त्यसपछि हुलाकी राजमार्गमा पनि पैसा दिनलाई, पैसा पेमेन्ट गर्नलाई पैसा छैन, अनि त्यहाँ पनि ल भइगयो अहिले काम रोक भन्नुपर्ने अवस्था छ। अहिले त वास्तवमा नेपाल सरकारले बजेटमा भएको स्रोत पनि जुटाउन नसकेर अहिले समस्या भएको छ। त्यसले गर्दाखेरि यो सार्वजनिक खर्च चाहिँ हुन सकिरहेको छैन।
सरकारले यसरी निर्माण व्यवसायीलाई भुक्तानी दिन नसक्दा व्यवसायीहरू मर्कामा छन्, तर तिनै व्यवसायीहरूलाई धमाधम कालो सूचीमा राख्ने काम सरकारी पक्षबाटै भइरहेको देखिन्छ। सरकारले भुक्तानी दिन नसक्ने र ठेक्का सम्झौतामा नगएका योजनाहरूको कटौती गरेर भए पनि पुराना योजना सम्पन्न गर्न र व्यवसायीहरूलाई रकम भुक्तानी गर्न लाग्नुपर्ने व्यवसायीको भनाइ छ।
सरकारले यो सार्वजनिक खरिद नियालीको 13औं संशोधन ल्याएको छ। 13औं संशोधन ल्याएर काममा तदारुकता हुँदैन, म्याद थप भएर मात्रै त्यसको समाधानको हुँदैन। सरकारले यो म्याद थप सँगसँगै लगभग 2000 आयोजनाको चाहिँ म्याद थप हुँदैछ र त्यसबाट 5 खर्बको योजनाहरूको म्याद थप हुन्छ। ती 5 खर्बको योजनाहरू जो छद्म स्रोत सुनिश्चितता भएका छ त्यसलाई वास्तविक स्रोत सुनिश्चितता गरेर काम अगाडि बढाउनुपर्छ। यदि सरकारले स्रोत सुनिश्चितता गर्न सक्दैन भने त्यस्तो आयोजनाहरूलाई चाहिँ सहमतिको आधारमा अन्त गर्नुपर्छ र प्राथमिकता प्राप्त, उत्पादनशील र रिटर्न पेब्याक गर्ने योजनाहरूलाई प्राथमिकता दिनुपर्छ र अहिले सम्पन्न हुन लागेको योजनाहरूलाई प्राथमिकता दिनुपर्छ।
सरकारी कार्यालयकै तथ्याङ्क हेर्दा पनि सरकारले पुँजीगत खर्च क्षमता नभएर भन्दा पनि राजस्व सङ्कलन नभएरै खर्च गर्न नसकेको जस्तो देखिन्छ। अहिले उठेको राजस्वले सरकारको कामकाज, तलब भत्ता र सामाजिक सुरक्षाका क्षेत्रमा खर्च गर्न ठिक्क हुने खालको छ। विकास निर्माणको क्षेत्रमा काम गर्नका लागि सरकारसँग पर्याप्त रकम ढुकुटीमा छैन। यता निर्माण व्यवसायको भुक्तानी रोक्दा आन्तरिक अर्थतन्त्रमा सङ्कट देखिन थालेको छ। त्यसैले सरकारले यो विषयमा गम्भीर भएर सोच्नु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।